यस कार्डमा तपाईहरुले एकजना व्यक्तिले डुङ्गा खियाउँदै गरेको र त्यस डुङ्गामा एकजना महिला बसिरहेको यात्राको लागि, साथै उक्त महिलाको अगाडि 6वटा तरवारहरू एउटा बारको रूपमा राखिरहेको तपाईहरुले देख्न सक्नुहुन्छ। यस कार्डले सुधार, पुनः शान्ति, शान्तिपूर्ण स्थिति, अगाडि बढ्दै, मुभ अन हुँदै, चुनौतीहरू पार गर्दै, आराम, शान्ति, स्थिरता, भाग्ने, यात्रा, बोझ बोक्ने, सहायता, सल्लाह आदिलाई प्रतिनिधित्व गरेको छ। कार्ड सफल गर्ने क्रममा यदि तपाईको यो कार्ड निस्केको छ भने यसले तपाई बिस्तारै चुनौतीहरू पार गरेर अगाडि बढ्दै गरेको अवस्थामा हुनुहुन्छ। सङ्क्रमणकालीन अवस्थाबाट गुज्रेको अवस्था अथवा पार भएको अवस्था हुन सक्छ भन्ने पनि जनाउँछ। शान्त बानीले मेन्टल पिसलाई पनि बुझाउँछ। व्यक्तिले नेतृत्व गर्ने र अगाडि सहज वातावरणमा लाँदैछ भन्ने कुरा पनि यस कार्डले सूचित गर्छ। तपाई नयाँ यात्रामा जान तयार रहेको अवस्थालाई पनि संकेत गर्छ भने निराशाहरूबाट सकारात्मकतिर जाने संकेत गरेको छ। विगतको स्थितिले नयाँ ज्ञान र सिप हासिल गरी जीवनमा अझ बलियो र राम्रो बन्न मद्दत गर्छ। यसले डुङ्गाले प्रेमको चित्रण पनि गर्छ। रिलेसनसिपको सन्दर्भमा पनि तपाईले सम्बन्धमा सामना गरिरहनु भएको सङ्घर्षबाट अगाडि बढ्दै हुनुहुन्छ। सम्बन्ध लामो दूरीको पनि हुन सक्ने, साथै सोसियल मिडियाहरूबाट पनि तपाईको सम्बन्ध बनेको हुन सक्ने संकेत गर्छ। करियरको सन्दर्भमा पनि चुनौतीहरू पार गरिसक्नु भएर अब आराम महसुस गर्नु भएको अवस्था हुन सक्छ। सङ्क्रमणकालीन कामको स्थितिबाट अगाडि बढ्दै गरेको अवस्था र जागिर छोड्ने सोचमा रहेको अवस्था पनि हुन सक्छ। तपाई नयाँ सुरुवातमा जाँदै गरेको र जीवनमा अगाडि बढ्न लागेको अवस्था पनि जनाउँछ। कामको जीवनमा सङ्घर्ष र चुनौतीपूर्ण चरणहरूबाट अगाडि बढिरहेको अवस्थालाई पनि संकेत गरेको छ। स्वास्थ्य सन्दर्भमा पनि कठिन अवस्था पार गरेर स्वस्थ महसुस गरेको, स्वास्थ्यमा बिस्तारै सुधार हुँदै गरेको र तपाईलाई जीवनका नयाँ सुरुवातको आनन्द र प्रोत्साहन दिन्छ अब भन्ने पनि सूचित दिन्छ अथवा भविष्यमा राम्रो उपचार प्राप्त गर्न नयाँ दृष्टिकोणले साथ अगाडि बढ्न सुझाव पनि दिन्छ। फिनान्सको सन्दर्भमा पनि आर्थिक जीवन कठिन परिस्थितिहरूबाट टाढा जाँदैछ, बिस्तारै बिस्तारै रिलिज र राहतको महसुस गर्नुहुनेछ भनेर पनि सूचित गरेको छ। बिस्तारै चुनौतीहरूबाट टाढा जान र आर्थिक हिसाबले स्थिर र सकारात्मक भविष्य निर्माण गर्न पनि यसले सुझाव दिएको छ। यसको साथसाथै तपाईको सपना, इच्छा, आकांक्षा पुरा हुनेछन् भन्ने पनि सूचित गर्छ।